दर्शकवृन्द, होप धरानको आयोजनामा चाहिँ आज धरानका विपन्न वर्गका परिवारहरूलाई चाहिँ खाद्यान्न सामग्री सँगसँगै लत्ता कपडाको पनि वितरण हुन गइरहेको छ आज यहाँ।
कमसेकम पनि राम्रो गर्नुभयो हैन, देशका लागि अलिकति भए पनि काम गर्नुभयो भनेर भन्ने विकास हामीले गर्नुपर्छ। म यहाँ मिडियाकर्मीहरू पनि हुनुहुन्छ थुप्रैजना, म यहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको क्यामेराले, तपाईँहरूको कलमले यो देशको विकास चाहेको हुनुपर्छ है। अहिले पत्रकारले थुप्रै कुराहरू निकालिदिइरहेछ, के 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 भनेको छ, घरि कोकामा मासु खायो, हिजो पनि खायौँ, अब यो आउँदो सोमबार पनि खान्छौँ, त्यहाँ त झन् साह्रो डल्लै सुँगुर कति केजी कुखुराको भनेर आइसक्यो है। अब त झन् त्यसो भनेपछि झन् धेरै आउनु थाल्यो, थामी नसक्नु, अब भयो है भन्दा पनि आएको आएकै गर्छ है। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ नि अब निन्दा गर्ने अब पत्रकारै हुनुहुन्छ होला, उहाँहरू पनि भन्नुहुन्छ होइन, त्यसो नगर्नुहोस्। तपाईँहरूको पत्रकारिताले यो देशलाई एकजुट बनाउनुपर्छ, फुटाउनु हुँदैन, मान्छे लडाउनु भिडाउनु हुँदैन। तपाईँहरूको पत्रकारिताले सबैलाई एकताको सूत्रमा बाँधेर होइन, एउटा सन्देश प्रवाह गरेर होइन, राम्रा राम्रा कुराहरू सन्देशहरू प्रवाह गरेर है तपाईँको चाहिँ नि यो देशलाई बनाउने अभियानलाई सहयोग गर्नुपर्छ भन्छु म। अब मिथ्या आरोपहरू लगाएका छन् होइन थुप्रै है, के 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 गर्यो के गर्यो, प्रमाण लिएर आउनुहोस् न होइन, प्रमाण लिएर आउनुहोस्। मैले भनिसकेको छु, तपाईँहरूले गरेको त्यो लगाएको आरोप प्रमाणित भएको 1 मिनटमा म राजीनामा दिन्छु, 7 दिनमा धरान छोड्छु, आउँदैन, सातै जुनी आउँदैन है। हर्क साम्पाङ भनेको कमिटमेन्ट हो, तर कि विभिन्न उ लिएर आउनुहोस् कि सारा संसारै पल्टेर आओस् मेरो विरुद्धमा, मेरो इमान्दारी नै मेरो हतियार हो होइन, त्यो हतियारका साथ म लडेको लडेको हुन्छु है। त्यति सजिलो छैन। देख्नुहुन्छ होला एउटा फुच्चे केटा भनेर देख्नुहुन्छ होला, तर बुझ्नुपर्ने हो, यतो एउटा फुच्चे केटाले उपमहानगरपालिका जितिसक्यो होइन, अहिले सारा नभए नेपालीको मनमा चाहिँ बसेको मान्छे हो है। त्यस्तो मान्छेलाई चाहिँ नि अब तपाईँको चाहिँ नि होइन गुमा बसेका चाहिँ नि फटाहरूले है छिटा हान्नु खोज्छ, लाग्दैन त्यो। प्रमाणित गर्नुहोस्, 1 मिनटमा छोड्छु म, राजीनामा दिन्छु, 7 दिनमा धरान छोड्छु, सातै जुनी मेरो धरानै, मेरो सन्तान सातै जुनी आउँदैन। त्यो निष्ठाका साथ बसेको मान्छे। हावाको कुरा नगर्नुहोस्। आरोप लगाइसकेपछि पत्रकार सम्मेलनमा बोलाउँदा आउनु सक्नु पर्यो नि होइन, सक्नु पर्यो नि त। यस्तो अरे भनेर समाचार गरेर लेखेर हुन्छ? मलाई सोध्नु पर्थ्यो होला नि त, यस्तो यस्तो पो छ त के हो भनेर सोध्नु पर्यो नि होइन। सन्तुलित पत्रकारिता खोइ त गरेको। पत्रकारज्यूहरूलाई म भन्न चाहन्छु, जे पाए त्यो तपाईँहरूले नछाप्नुहोस् है। कोही मान्छे माथि नहुने नहुने तपाईँको चाहिँ नि होइन दुर्गन्ध फैलाउने मान्छेहरूले आरोप लाउनु खोज्छ भने त्यो मान्छेलाई पनि सोध्नु क्या के हो भनेर सोध्नु नि एकचोटि। दुईतिरकै भर्सन लिनु पर्दैन, एकातर्फ चाहिँ नि गरेको छ, त्यसो गर्नु हुँदैन। म पत्रकार सबै र सबैलाई सम्मान गर्छु होइन, तपाईँहरू सम्मानित बनिरहनुहोस्। तपाईँहरू सम्मानित तबसम्म बन्नुहुन्छ जबसम्म तपाईँ निष्पक्ष हुनुहुन्छ। अब यहाँ हामीले के बाँडेको हो त्यो निश्चल सर? चामल हो, हो चामल बाँडेको होइन। चामल बाँड्यो नि त, त्यो बोरामा चामल छ, हो चामल हो, चामल हो। अब त्यहाँ दाल बाँड्यौँ भनेर हुन्छ? अब यहाँ पत्रकारले त्यो दाल बाँड्नुभयो त्यहाँ होइन, चामल होइन, त्यो बालुवा बाँड्नुभयो होइन। निश्चलजीले चामल बाँड्छु भन्नुभयो, भरे खोल्दा त बालुवा रहेछ भन्ने खालको कुराहरू तपाईँले छापेर हुन्छ त? पत्रकारले चाह्यो भने त्यो देशको विकास गर्नमा धेरै सहयोग गर्न सक्छ, तर पत्रकारले जहिले पनि होइन खोइ कसको अरौपठ हो होइन, माथि चाहिँ नि प्रभु शक्तिको हो कि है, कि यसो चाहिँ दाना पानी खाएर त्यो अब पचाउनु पर्यो, खाएपछि त यहाँनिर भुँडीमा अब गुडुडुडु गुडुडुडु गरिरहेको छ होइन। अब ससर त अनुदान आएको हुन्छ नि त उसलाई पनि होइन, यस्तो लेख भनेर आएको हुन्छ, यस्तो लेखेर त्यसलाई यस्तो गर भनेर आएको हुन्छ, अनि खाएपछि त गुडुडुडु गरिरहन्छ नि, त्यो पचाउन लेखेको छक्क पर्छु। 2 दिन बाँच्नु छ जिन्दगीमा, राम्रो काम गरौँ, इमान्दार भएर बाँचौँ न होइन। हाम्रो देश बिग्रेकै इमान्दार नभएर हो। पत्रकार पत्रकार जस्तो छैन, शिक्षक शिक्षक जस्तो छैन, नेता नेता जस्तो छैन, प्रहरी प्रहरी जस्तो छैन, अदालत अदालत जस्तो छैन नि बन्छ देश भनेर रिसाउनु मिल्दैन र मात्रै होइन, नत्र म त साह्रो रिसाउँथेँ क्या।
छौँ त हामी कोही रहेछ छौँ त है। हेर्दाखेरि अनुहार मात्रै मान्छेको पारा भएन नि, होइन? भित्र चरित्र चाहिँ तपाईँको छैन होइन, पशुको छ भने हामी मान्छे बन्न सक्दैनौँ। त्यसले गर्दाखेरि मान्छे बन्ने प्रक्रियामा पनि हामी अगाडि बढ्ने हो कि पनि भन्न चाहन्छु। एनिवेज, फेरि कमिङ टु the donations होइन, यो राहत फेरि होप धरानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँभरि यसरी राम्रो काम गर्दै जानुहोला होइन। तपाईँहरूलाई नगर प्रमुखको हैसियतबाट, एउटा व्यक्तिको हैसियतबाट भन्दा पनि नगर प्रमुखकै हैसियतबाट चाहिँ मैले यहाँहरूलाई जहिले पनि प्रशंसा गरिरहन पाऊँ म रहुन्जेल। र यहाँहरूले पनि यसरी नै सबैको मन जित्ने खालको होइन कामहरू गरिरहनुहोस्। र यो खालको कामहरू होइन तपाईँको चाहिँ नि कोही कसैले गरिरहेछ भने फेरि खुट्टा नतान्नुहोस्। निश्चलजीको पनि खुट्टा चाहिँ छ, नतान्नुहोस् है, खुट्टा चाहिँ छ उहाँको पनि, खुट्टा नतान्नुहोस्। कसैले कसैको खुट्टा नतानौ होइन, खुट्टा तान्यो भने चाहिँ त्यो अलिकति अब उयो गर्दा टाउकोतिर लाग्छ होइन, अनि मलाई अपमान गर्यो नभन्नुहोस्। त्यो यो छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हाम्रो राहत पाउनेहरूलाई पनि होइन, के अरे अब भनौँ न थुप्रै कुराहरू मैले भन्नुपर्ने छ। यो के अरे आगो लाग्यो भन्ने कुरा छ, आग लागेको लागि पनि हामीले चाहिँ होस पुऱ्याउनु पर्छ है। हाम्रो ग्यास चुल्हा छ भने त्यो ग्यास चुल्हा अब बेला बेलामा निरीक्षण गर्ने, कस्तो के गर्ने भन्ने बारेमा हामीले तालिमहरू पनि अब दिनेछौँ, त्यो पनि गरौँ है। अब इलेक्ट्रिसिटी अब बिना हामी बाँच्न सक्दैनौँ, विद्युत बिना। विद्युतको तारहरू मुसाले खाइदिएको छ भने दुईतिर चाहिँ के अरे जोडिएर आगो लाग्ने यस्तो कुराहरू पनि भइराखेको छ है। त्योहरू पनि नियमित रूपमा हामीले चाहिँ नि चेक जाँच गराउनुपर्छ इलेक्ट्रिसियनहरू लिएर घरमा है। घर भन्ने बित्तिकै तपाईँको ठुल्ठुलो दस्ताले मात्रै घर होइन, सानो पनि घर हो, घरै हो। त्यो सानो घरभित्र चाहिँ जथासुकै गर्नु पाउनुपर्छ भन्ने होइन है। अनि कुनै कुनै तारमा चाहिँ के हुन्छ भनेदेखि एउटै सानो तारमा लिएको हुन्छ, त्यसैबाट फ्रिज पनि चलाइराखेको हुन्छ, त्यसैबाट अर्को के राइस कुकर पनि चलाइराखेको हुन्छ। त्यसले गर्दा त्यो थेग्न नसकेर होइन पग्लेर चाहिँ त्यो इन्सुलेसन पग्लेर के अरे तार सर्ट भएर पनि आगो लागेको भन्ने घटनाहरू पनि।
सँग हुनुहुन्छ होप धरानका अध्यक्ष, एकदम सामाजिक अभियन्ता हुनुहुन्छ, हाम्रो निश्चल पलेके सर हुनुहुन्छ। हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
हजुर नमस्ते।
अनि आज जुन राहत वितरण भएको छ होइन, कति परिवारलाई वितरण भएको त्यो बारेमा पनि बताइदिनुहोस् न समग्रमा।
हजुर हजुर। ए हुन्छ, यो आजको जुन राहत वितरण भइरहेको छ यो चाहिँ हामीले आजभन्दा 2 वर्ष अगाडि भोक राहतको लागि 1 रुपियाँ अभियान भन्ने एउटा हामीले अभियान चलाएका छौँ, जसमा चाहिँ हाम्रो मेम्बरको परिवार साथीभाइ सबैलाई आग्रह गरेर हामी दिनको चाहिँ 1 रुपियाँ चाहिँ खुत्रुकेमा छुटाउँछौँ र त्यही पैसाले चाहिँ धरानमा एकदमै विपन्न परिवारहरूलाई समय समयमा चाहिँ हामीले खाद्यान्न, लत्ता कपडा अथवा ओढ्ने ओछ्याउनेहरू चाहिँ हामीले वितरण गर्दै आएका छौँ।
हजुर हजुर हजुर
र स्पेसली हाम्रो यो अभियानमा चाहिँ हामीले अग्नि पीडित, बाढी पीडित, पहिरो पीडितहरूलाई चाहिँ हाम्रो चाहिँ एउटा ऱ्यापिड एक्सन हाम्रो वर्क भन्छ, RAW भन्छौँ हामी, ऱ्यापिड एक्सन वर्क।
हजुर
हामी चाहिँ जस्तो कसैको घरमा पहिरो गयो, आगो लाग्यो भने तत्कालै उसलाई भोलिपल्टको दिन खानु, अलिकता ओढ्ने ओछ्याउनेहरू चाहिँ हामीले यो अभियानबाट दिने चाहिँ हाम्रो एउटा परम्परा जस्तो बसिसकेको छ। र आज चाहिँ हाम्रो जति पनि हामीले 8जना धरानको विभिन्न विपन्न परिवारहरूलाई चाहिँ हामीले सहयोग गरेका छौँ। र आजको यो जति पनि परिवारहरू चाहिँ हामीले विभिन्न मिडियाकर्मीज्यूहरूलाई चाहिँ सहकार्य गरेर उहाँहरूकै सिफारिसमा, किनभने हजुरहरू जस्तो मिडियाकर्मीहरू त फिल्डमा हिँडिरहनुहुन्छ, हामी त अरू बेला त आफ्नै पर्सनल काममा व्यस्त हुन्छौँ होइन। र रियल विपन्नको पहिचान चाहिँ अब तपाईँहरूलाई थाहा हुन्छ फिल्डमा हिँड्दाखेरि। त्यही भएर आज चाहिँ हामीले सम्पूर्ण यो पत्रकारहरूको सहकार्यमा चाहिँ हामीले 8जनाको नाम सिफारिस पाएका थियौँ र त्यही बमोजिम चाहिँ हामीले 8 परिवारलाई चाहिँ तपाईँको चाहिँ रासन, चामल अनि तपाईँको ओढ्ने ओछ्याउने सिरक दसना गर्दाखेरि चाहिँ हामीले एउटा 5000को एउटा प्याकेज बनाएको छौँ। र 5000को प्याकेजमा चाहिँ हामीले तपाईँको चाहिँ 8वटा परिवारलाई चाहिँ हामीले त्यसरी दिएका छौँ भने अस्ति भर्खरै तपाईँको चाहिँ डाँडा घोपा धरान 17मा चाहिँ सनम याखाको घरमा चाहिँ आगो लागि भएर चाहिँ ठुलो क्षति पुगेको थियो र उहाँहरूलाई चाहिँ हामीले पहिलो चरणमा पनि अस्ति ओढ्ने ओछ्याउने रासन, तपाईँको भाँडाकुँडाहरूदेखि लिएर एक सोह्र चाहिने सामानहरू जति हामीले प्रदान गरेका थियौँ भने हामीले चाहिँ अहिले दोस्रो चरणमा उहाँको घरको पुनर्निर्माण त्यहाँनिर चाहिँ अब हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरू हामीले मिलेर चाहिँ त्यहाँ सरसल्लाहहरू भइरहेको छ। जस्तो स्वतन्त्र नागरिक समाजले त्यहाँनिर श्रमदान गर्ने भन्दै हुनुहुन्छ, जस्तो हाम्रो लायन्स क्लब अफ धरान ग्लोरीबाट हाम्रो सम्राट श्रेष्ठज्यू, हाम्रो अपाङ्ग पुनर्स्थापना केन्द्रबाट चाहिँ हाम्रो सुनिल खड्का सर गरेर म अरू सङ्घ संस्थाहरूलाई पनि जोडाउने क्रममा चाहिँ हामीले चाहिँ मिलेर चाहिँ एउटा 5 इन्चीको वाल उठाएर टिनको छाना लगाएर र वन उपभोक्ता समितिबाट अलिकता काठ उपलब्ध गराएर चाहिँ र यसमा चाहिँ धरान उपमहानगरपालिकाबाट बालु, गिटी, ढुङ्गाहरू उपलब्ध गराइदिन्छु भन्नुभएको छ मेयर साहबले। र हामीले चाहिँ एउटा सानो घर उहाँहरूलाई कमसेकम एउटा सुत्ने छाना भयो भने चाहिँ धेरै राहत हुन्थ्यो भन्ने चाहिँ हामीले सम्झेर चाहिँ सुरुवात हामीले चाहिँ आज 10 बोरा सिमेन्टीबाट गरेका छौँ। र आजको यो सम्पूर्ण लगभग 50,000को डोनेसन चाहिँ आज हाम्रो होप धरानका पूर्व सचिव सहसचिव हाम्रो अनुप खतिवडा हुनुहुन्थ्यो र उहाँ चाहिँ अहिले अस्ट्रेलियामा सेटल हुनुभएको छ। र आज चाहिँ केही दिन अगाडि उहाँको परिवार फेरि धरान आउनु भएको थियो। घर फर्केको क्रममा चाहिँ उहाँको नाति आरिस खतिवडाको नामाकरणको उपलक्ष्यमा चाहिँ हाम्रो यो भोक राहतको 1 रुपियाँ अभियान अन्तर्गत चाहिँ उहाँहरूले 50,000 डोनेसन गर्नुभएको थियो। र आज हामीले यही 50,000 बराबरको चाहिँ आज हामीले 8 विपन्न परिवार र हाम्रो अग्नि पीडितको लागि चाहिँ हामीले यो 7 बोरा सिमेन्टी हामीले चाहिँ आज प्रदान गरेका छौँ। र यो सम्पूर्ण चाहिँ हाम्रो खतिवडा परिवारले नै डोनेट गर्नुभएको हो, जो चाहिँ हाम्रो होप धरानको पूर्व सहसचिव हुनुहुन्थ्यो। त्यसकारण उहाँहरूलाई चाहिँ म एकदमै आभार प्रकट गर्न चाहन्छु।
अनि जुन आगलागी भएको परिवार छ नि, आज जुन सिमेन्टीबाट हजुरले सुरु गर्नुभएको छ, अनि अब उहाँको घर निर्माणको लागि पनि हजुरले सम्पन्न समय सहयोग गर्नुहुने होइन?
हजुर हजुर हजुर, यो चाहिँ यस्तो छ। अब यसको सम्पूर्ण संयोजन चाहिँ हाम्रो सामाजिक अभियन्ता लीला बुढाथोकी सरले गरिराख्नु भएको छ। हामी त एउटा हेल्पिङ ह्यान्डको रूपमा हो होइन। अब हामीले चाहिँ उहाँहरूको घर निर्माणको लागि कसरी चाहिँ सक्दो जुटेर के गर्नु सकिन्छ त भनेर हामी लागिरहेको छौँ। अब मान्छेलाई एकैचोटि धेरै आर्थिक सहयोग माग्नु पनि अहिलेको परिस्थितिमा गाह्रो छ। बरु हामीले चाहिँ त्यसलाई ब्रेकडाउन गरेर कसैलाई 5 बोरा सिमेन्ट, कसैलाई चाहिँ झ्यालको फ्रेम, कसैलाई ढोकाको फ्रेम, कसैलाई चाहिँ एउटा पङ्खा, कसैलाई चाहिँ बिजुलीको वायरिङको सामान, अनि अब जस्तो हाम्रो स्वतन्त्र नागरिक समाजबाट चाहिँ श्रमदान गर्ने भन्ने कुरा पनि सकारात्मक कुरा आइरहेको छ। हाम्रो लायन्स क्लबबाट पनि हाम्रो सम्राटजीले चाहिँ इँटाहरूको लागि पनि पहल गरिराख्नु भएको छ। हाम्रो होप धरानबाट पनि हामीले चाहिँ इँटा सिमेन्टीहरूको लागि हामीले पहल गरिरहेका छौँ होइन। गरेर चाहिँ सबैजना मिलेर चाहिँ हामी धरानीहरू अहिले उहाँहरूलाई चाहिँ यस्तो स्थितिमा चाहिँ त्यत्रो वज्रपात भइरहेको बेलामा चाहिँ एउटा सानो मलम लाउने कोसिस मात्रै हो हाम्रो होइन। र हामीले चाहिँ भर्सक उहाँहरूलाई चाहिँ घरै एउटा 5 इन्चीको वाल उठाएर एउटा घरसम्म चाहिँ बनाइदिनु सकिन्छ कि भन्ने चाहिँ हाम्रो प्रयत्न हो, प्रतिबद्धता त हो होइन होइन, तर यो प्रमिस चाहिँ होइन। र हामीले चाहिँ एउटा पहल चाहिँ गरिरहेका छौँ र यो पहल हाम्रो जारी छ र हाम्रो पोजिटिभ फिडब्याक पनि आइरहेको छ यसमा चाहिँ।
अनि दाताहरूको नजर चाहिँ त्यता पनि परोस् भन्ने उद्देश्य।
हो, दादाको नजर चाहिँ त्यता परेर कमसेकम एक एक बोरा सिमेन्टी थोपा थोपाले समुद्र बन्छ भने जस्तै एक एक बोरा सिमेन्टी मात्रै हामीले दिनु सक्यौँ भने पनि उहाँहरूलाई चाहिँ एउटा ठुलो राहत पुग्थ्यो। र यतिखेर चाहिँ हामीले मानवता भन्ने कुरा के हो भन्ने चाहिँ यतिखेर नै हो क्या हामीले देखाउने, र त्यसरी चाहिँ हामी जुटिरहेका छौँ।
हुन्छ, अमूल्य समय दिनुभयो हजुरलाई धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। Thank you so much.
अनि निकै लामो समय चाहिँ है।